नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा।
साथीहरू, आजको भिडियोमा हामी कम्पेयर गर्न जाँदैछौँ नेपालमा भर्खरै मात्र आएका, भनौँ एक डेढ महिना अगाडि आएका एकदमै राम्रा दुईटा विद्युतीय एसयुभी गाडीहरूको बारेमा। यो गाडीहरू रहेको छ डिपल S05 र लिपमोटर B10। हुन त अरू गाडीहरू पनि आएका छन्, तर अरू गाडी हेरिकन पनि धेरै जस्तो मान्छेहरूले चाहिँ लिपमोटर B10 र डिपल S05मा धेरै आफ्नो रुचि चाहिँ यो दुईटा गाडीहरूमा राख्नुभएका कारणले गर्दाखेरि हामीको आजको भिडियोमा यो दुईटा गाडी मध्येमा के के फरक छन्, कुन चाहिँ गाडी राम्रो छ, पैसादेखि लिएर यसको ब्याट्री, पर्फर्मेन्स, रेन्ज र अन्य कुराको बारेमा आज हामी तपाईँहरूमा जानकारी दिन गइरहेका छौँ। हुन त यो दुईटै गाडीहरू चाइनिज गाडी हुन्, किनभने अहिले हाम्रो नेपालमा हेर्दाखेरि पनि चाइनिज इलेक्ट्रिक गाडीहरूको नै धेरै दबदबा रहेको छ। इन्डियाबाट आउने गाडीहरू चाहिँ अलिकति महँगो भएका कारणले गर्दाखेरि अलिकति कम्पिटिसनमा हामीले राख्न नसकेका हौँ, किनभने हामीले देखिरहेका छौँ कि विद्युतीय गाडीहरूको लागि सबैभन्दा धेरै चाहिने भनेको ब्याट्री हो र ब्याट्री चाइनामा आफै आफ्नै बन्छ र अलिकति पैसा पनि कम हुन्छ। तर त्यही ब्याट्री इन्डियामा लग्दाखेरि अलिकति बढी पैसा लाग्ने भएका कारणले गर्दाखेरि इन्डियाबाट नेपाल आउने विद्युतीय गाडीहरू अलिकति महँगो हुने कारण हामीले देखेका छौँ। र त्यसै कारणले गर्दाखेरि हुन त अन्य गाडीहरू पनि छन्, तर यो प्राइस रेन्जमा हामीले हेर्ने हो भने चाहिँ डिपल S05 र लिपमोटर B10 अलिकति राम्रो र अलिकति धेरैले रुचाएका कारणले गर्दाखेरि यो गाडीको बारेमा आज हामीले कम्पेरिजन गर्दैछौँ र त्यस्तै भविष्यमा अन्य गाडीहरूको बारेमा पनि कम्पेरिजन गर्नेछौँ। यसको लागि चाहिँ तपाईँले हामीलाई तल कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। अब इलेक्ट्रिक गाडीको कुरा गर्नुपर्दाखेरि चाहिँ यो गाडी कसरी चल्छ भन्दाखेरि चाहिँ ब्याट्री चार्ज हुन्छ र ब्याट्रीले मोटर घुमाउँछ र मोटरले पाङ्ग्रा घुमाएर यो गाडी चल्ने गर्छ। यो सामान्यतया यसरी छ। तर इन्जिन गाडीमा चाहिँ के हुन्छ भने हामीले पेट्रोल अथवा डिजल अथवा ग्यास हालिसकेपछि इन्जिन घुम्छ र इन्जिनले नै मोटर घुमाएर पाङ्ग्रा घुमाउने गर्दछ र त्यही कारणले गर्दाखेरि इन्जिन र ब्याट्रीमा धेरै फरक हुन्छ। हुन त हाइब्रिड पनि आएको छ जसमा चाहिँ इन्जिनका साथसाथै ब्याट्री पनि राखिएको हुन्छ, तर हाइब्रिडभन्दा पनि नेपालमा चाहिँ विद्युतीय गाडीहरू फुल इभी नै चलिरहेको हुन्छ। र त्यस्तै यसमा मेन हामीले हेर्ने भनेको चाहिँ ब्याट्रीको पावर कति छ, ब्याट्री कति छ, ब्याट्रीले कति रेन्ज दिन्छ र मोटरको पावर कति छ भनेर हेर्ने हो। र नेपालमा चाहिँ के छ भनेदेखि धेरै जसो गाडीवालाहरूले चाहिँ 99 किलोवाटभन्दा कमको लगभग लगभग 100 किलोवाटसम्मको मात्र धेरै ल्याउने गरेका छन्, किनभने कस्टम ड्युटी त्यो भन्सार बढी लाग्ने भएका कारणले गर्दाखेरि गाडीको मूल्य पनि बढ्ने भएका कारणले गर्दाखेरि 100 किलोवाटसम्मको गाडीहरू ल्याउने गर्छन्। मोटर भएको गाडी 100 किलोवाट मोटरसम्मको गाडी ल्याउने गर्छन्। हुन त त्योभन्दा बढी पनि आउँछ, तर अलिकति महँगो पर्न जान्छ। तर यसपालि भने चाहिँ लिपमोटर B10ले अलिकति हट्के गरेको छ, त्यही पैसामा 160 किलोवाट आवरको मोटर भएको लिएर आएको छ। त्यही कारणले गर्दाखेरि अब भने हामी आजको कम्पेरिजन चाहिँ सुरुमै मोटरबाट हामी सुरु गर्न जाँदैछौँ। मोटरको कुरा गर्नुपर्दा दुईवटै गाडीहरूमा चाहिँ PMSM motor दिएको छ, पर्मानेन्ट म्याग्नेटिक सिङ्क्रो मोटर भनेर दिएको छ। र म्याक्स पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ लिपमोटर B10मा बढिरहेको छ, जसमा चाहिँ 160 किलो वाट आवरको दिएको छ भनेदेखि डिपल S05मा 99 किलो वाट आवरको दिएको छ। तर टर्कको कुरा गर्ने हो भने चाहिँ डिपलमा धेरै रहेको छ, 320 एनएमको रहेको छ भने लिपमोटर B10मा 240 एनएमको टर्क रहेको छ। यो चाहिँ यतिसम्म म्याक्सिमम अधिकतमसम्म चाहिँ यति टर्क यसले चाहिँ जेनेरेट गर्न सक्छ भनेर भनिएको छ। र त्यस्तै अब पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि ब्याट्री र पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि डिपल S05ले 0देखि 100 किलोमिटर पर आवर जानको लागि 7.3 सेकेन्ड लिन्छ भनेदेखि लिपमोटर B10ले 8 सेकेन्ड लिन्छ। अब यो 7.3 सेकेन्ड किन लिएको, मोटर पावर कम भएर पनि भन्दाखेरि चाहिँ यसको टर्कले गर्दाखेरि हो। टर्क धेरै भएको कारणले गर्दाखेरि चाहिँ यो छिटो गतिमा 0देखि 100 किलोमिटर पर आवरमा यो चाहिँ पुग्ने गरेको छ। र त्यस्तै ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ दुईवटामा LFP battery दिएको छ, लिथियम फोस्फेट ब्याट्री दिएको छ। र ब्याट्री चाहिँ डिपल S05मा 56.1 किलोवाट आवरको दिएको छ भनेदेखि लिपमोटर B10मा चाहिँ 67.1 किलोवाट आवरको ब्याट्री दिएको छ। हामीले चाहिँ टप स्पेकको कुरा गरिरहेछौँ, टप भेरिएन्टको कुरा गरिरहेछौँ होइन। अनि त्यही कारणले गर्दाखेरि अब तपाईँहरू बेसतिर नजानुहोस्, बेसमा गयो भने अझै धेरै नै हामीले भिडियो लामो हुन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ टप भेरिएन्टको कुरा गरिरहेका छौँ। र टप भेरिएन्टमा कुरा गर्नुपर्दाखेरि डिपलमा 56.1 किलो वाट आवरको ब्याट्री दिएको छ भनेदेखि लिप मोटर B10मा भनेदेखि 67.1 किलो वाट आवरको ब्याट्री दिएको छ। र त्यही कारणले गर्दाखेरि हामीले रेन्जको कुरा गर्नुपर्दाखेरि नि लिप मोटर B10मा चाहिँ 460 किलोमिटर WLTP भनेको छ। 460 भनेपछि 450देखि 440सम्म त दिन्छ, तर ब्याट्री साइज कम भएका कारणले गर्दाखेरि डिपल S05ले चाहिँ NEDC को मात्र रेन्ज भनेको छ, जुन चाहिँ 470 भनेको छ। लगभग लगभग यसले पनि 400 दिन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र हामीले ब्याट्री र रेन्जको कुरा गर्ने हो भने यसमा चाहिँ लिप मोटर नै अगाडि देखिन्छ। र त्यसै गरी चार्जिङको पनि हामीले कुरा गर्नुपर्छ, किनभने ब्याट्री ठुलो होस् अथवा सानो होस् त्यो मात्र होइन, चार्जिङ टाइम कति लिन्छ, के छ, कतिसम्मको फास्ट हुन्छ, यसको बारेमा पनि जानकारी गर्नुपर्दाखेरि चाहिँ डिसी चार्जिङमा म्याक्स पावर चाहिँ 168 किलोवाट आवरसम्म चाहिँ डिपल S05ले लिन्छ। 168 किलोवाट आवरसम्म चाहिँ यसले चार्ज गर्छ भनेदेखि लिप मोटरले चाहिँ 151.5 किलोवाट आवरसम्मको लिन्छ। र त्यस्तै एसी चार्जरमा भने 7 किलोवाट आवर चार्जर लिन्छ भनेदेखि 11 किलोवाट आवर चार्जर सपोर्ट चाहिँ लिप मोटर B10ले गर्छ। र त्यस्तै चार्ज गर्नको लागि हामीले हेर्ने हो भने चाहिँ एसी चार्ज गर्नु पऱ्यो भने डिपलमा चाहिँ 0देखि 100 गर्नको लागि 9 घन्टा लाग्छ भनेदेखि लिप मोटरमा चाहिँ 8 घन्टा मात्र लाग्छ, किनभने डिपलमा 7 किलोवाटले गर्छ भनेदेखि लिप मोटरमा 11 किलोमिटरले 11 किलोवाटले गर्छ। र त्यस्तै डिसी चार्जबाट गर्ने भने चाहिँ 30देखि 80% चार्ज गर्नको लागि 34 मिनट लाग्छ भनेदेखि डिपल S05मा लिप मोटरमा भने 15 मिनट लाग्छ भनेर भनिएको छ। अब भने कुरा गरौँ यो गाडीहरूको साइजको बारेमा, यो गाडी कत्रो छ। अब त्यस्तै डिपलको कुरा गर्नुपर्दा लम्बाइ 4620 mm रहेको छ भने लिप मोटर B10को 4515 mm रहेको छ, जसमा हामीले हेर्ने हो भने चाहिँ डिपलको लम्बाइ अलिकति लामो छ। त्यस्तै चौडाइको कुरा गर्नुपर्दाखेरि डिपल S05को 1900 mm रहेको छ भने लिप मोटरको 1885 mm रहेको छ। यसमा पनि चौडा डिपल S05 रहेको छ। र उचाइ हेर्ने हो भने डिपलको 1600 mm रहेको छ भनेदेखि लिप मोटरको 1655 mm रहेको छ। र त्यस्तै उचाइमा चाहिँ अलिकति बढी लिप मोटर हामीले देख्यौँ। र त्यस्तै व्हिल बेसको कुरा गर्ने हो भने डिपलमा 2880 mmको रहेको छ भने लिप मोटरमा 2735 mm रहेको छ। यसमा पनि हामीले डिपललाई अगाडि देख्न सक्छौँ। डिपलको यो जुन व्हिल बेस रहेको छ त्यो चाहिँ अलिकति लामो रहेको छ। अब साइजको कुरा गर्नुपर्दाखेरि डिपल अलिकति ठुलो छ, व्हिल बेस पनि अलिकति लामो भएका कारणले गर्दाखेरि र हाइट पनि अलिकति कम भएका कारणले गर्दाखेरि डिपलमा चाहिँ भित्र बस्न अलिकति लग्जुरियस हुन्छ है, अलिकति सजिलो हुन्छ। तर लिप मोटरमा हाइट अलिकति लामो छ, हेड साइज चाहिँ राम्रो पाइन्छ, तर व्हिल साइज अलिकति व्हिल बेसको कम भएका कारणले गर्दाखेरि अलिकति घुमाउरो बाटोहरूमा होस् त्यसरी घुमाएर जानुपर्छ भने अलिकति उकुस मुकुस अथवा अलिकति केही भएको जस्तो हुन्छ। तर हेर्ने हो भने खासै त्यस्तो धेरै फरक चाहिँ छैन, रौँछरी फरक भनेर हामीले बुझे पनि हुन्छ। त्यस्तै अब लगेज क्यापेसिटी कुरा गर्ने हो भने डिपलमा 492 लिटरको पाइन्छ भनेदेखि लिप मोटरमा 420 mm लिटरको रहेको छ। र त्यस्तै सिट फोल्ड गऱ्यो भने चाहिँ डिपलको 1250सम्म पुग्छ भनेदेखि लिप मोटरको 1300सम्म पुग्छ। त्यही कारणले हामीले यहाँ देख्न सक्छौँ कि डिपलमा ब्यागेज स्पेस धेरै छ सिट फोल्ड नगर्दा, र सिट फोल्ड गर्दाखेरि चाहिँ लिप मोटरमा धेरै छ। र त्यस्तै अब सबैभन्दा ठुलो कुरा आउँछ ग्राउन्ड क्लियरेन्स। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ डिपल S05ले 175 mm भनेको छ भने लिप मोटर B10ले 180 mm भनेको छ। अब यसमा चाहिँ हामी अलिकति दुविधामै छौँ, किनभने भन्ने एउटा हुन्छ, कतिजनाले अर्कै देखेको हुन्छ, कोहीले चाहिँ लेडन राखेको हुन्छ, कोहीले चाहिँ अनलेडन राखेको हुन्छ। तर जति पनि गाडीहरूले चाहिँ 180भन्दा कम भनेको छ, अलिकति सोच्नुपर्ने नै बाध्यता हुन्छ, किनभने डिपल S05कै कुरा गर्नुपर्दा 175 mmको ग्राउन्ड क्लियरेन्स छ र त्यसमा पनि व्हिल बेस लामो छ। त्यो भएका कारणले गर्दाखेरि अलिकति थोरै रफ सेक्सनमा पनि अलिकति उचाइ भएको र उबडखाबडमा तलमाथि भएको अफरोडमा जाँदाखेरि पनि तल चाहिँ छुन्छ नै।
पक्कै पनि यो हामीले थाहा छ। हुन त अब कतिले गाडी टेक्निकमा पनि हुन्छ कसरी चलाइन्छ भनेर, त्यो अनुसारले गर्दाखेरि हेर्ने हो भने चाहिँ ग्राउन्ड क्लियरेन्स पनि लिप मोटर B10मै बढी भएको हामीले देख्यौँ। र त्यस्तै अब हामी कुरा गरौँ सबैभन्दा मुख्य कुरा भनेको मूल्यको। अब मूल्य कति पर्छ त? हामीले दुइटैको चाहिँ टप भेरिएन्टको कुरा गर्दैछौँ। टप भेरिएन्टको मूल्य चाहिँ 56,99,000 भनेर भनिएको छ। यो दुइटैमा छ। हुन त लिप मोटरले चाहिँ 60,99,000 भनेर अफर प्राइस भनेर 56,99,000 भनेर भनिएको छ। तर हामीले हेर्दाखेरि चाहिँ दुइटैको चाहिँ लगभग लगभग 57 लाख छ। अब दुइटै हेर्ने हो भने 57 लाखमा कुन लिने त भन्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ भने अलिकति लिप मोटर अगाडि हो कि जस्तो लागेको छ। किनभने हामीले यहाँ मजाले देख्न सक्छौँ यसको मोटर पावर पनि बढी छ लिप मोटरमा र साथसाथै यसको रेन्ज पनि बढी छ। र अरू कुरा हेर्ने हो भने यसमा ग्राउन्ड क्लियरेन्स पनि अलिकति बढी नै दिएको छ। हुन त लिप मोटरभन्दा डिपल अलिकति लग्जरियस टाइपमा हामीले देख्न सक्छौँ र डिपलको नेपालमा पनि पहिला डिपल जुन हिसाबले चलेको थियो S07, त्यो हिसाबले हेर्दाखेरि ब्रान्ड हेर्ने हो भने डिपल अलिकति राम्रो हो जस्तो लाग्छ। तर डिपललाई चाहिँ कडा टक्कर दिएर लिप मोटरले त्यही पैसामा अलिकति बढी अफर गरेको हामीले देखिरहेका छौँ। अब टर्क मात्र डिपलमा धेरै छ हामीले हेर्ने हो भने, अरू कुरा हेर्ने हो भने त सायद लगभग लगभग लिप मोटर अगाडि नै हामीले देखेका छौँ। अलिकति साइज लिप मोटरको सानो छ, तर पनि हामीले हेर्ने भनेको मूल्य हो र यसको मोटर पावर हो र यसको कति रेन्ज हो। तर रेन्जदेखि लिएर सबै कुरा हेर्ने हो भने चाहिँ लिप मोटर अलिकति बढी हो जस्तो हामीले देखेका छौँ र हामीले जानकारी जति दिनुपर्ने थियो हामीले दियौँ। अब यसमा चाहिँ तपाईँहरूमा पनि केही जानकारी छ र हामीले केही छुट्याएका छौँ भने तल हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। र अन्त्यमा डिपल S05 मन परेको छ भने डिपल S05 लिनुहोस् अथवा लिप मोटर B10 मन परेको छ भने लिप मोटर B10 लिनुहोस्। दुइटै स्टाइलिस छ, फ्युचरिस्टिक छ, धेरै फिचर्सहरू पनि छन्। त्यो फिचर्सको कुरा गऱ्यो भने त अब एक घन्टाको भिडियो बनाएर पनि नपुग्न सक्छ। तर हामीले सरसर्ती कम्पेरिजन गर्दाखेरि लिप मोटर अलिकति बढी देख्यो नेपाली हिसाबले हेर्ने हो भनेदेखि। र त्यही कारणले फेरि हामी के भन्न चाहन्छौँ भने कुनै पनि गाडी किन्दै हुनुहुन्छ अथवा आफ्नो पैसा लगानी गर्दै हुनुहुन्छ भने घाँटी हेरेर हात लिनुहोला। आफ्नो बजेट हेर्नुहोस्, कतिसम्म आफूले गर्न सक्नुहुन्छ, आफूले त्यो चाहिँ तिर्न सक्नुहुन्छ कि हुँदैन, सबै कुरा हेरेर मात्र गाडी किन्नुहोस् अथवा कुनै पनि ठाउँमा लगानी गर्नुहोस्। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोस्। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।